नमस्कार। सिङ्गटे हाइड्रोको रिपोर्ट निक्लेको छ चौथो क्वार्टरको र गुड न्युज यो छ कि नाफामा गएको रिपोर्ट छ। इन्भेस्टरको लागि यो आफैमा त्यो पनि हाइड्रोको नाफामा जानु भनेको गुड न्युजभित्र परिहाल्छ। अन्य सूचक परिसूचकहरू कस्तो छ त यसमा एउटा इन्भेस्टरको नजरबाट रिपोर्ट एनालिसिस गर्नेछु, त्यस्तै एउटा ट्रेडरको नजरबाट कम्पनीको चार्ट एनालिसिस गर्नेछु। अहिले विद्यमान बाइसेल अपर्च्युनिटीहरू कस्तो छ त यसमा लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा यो मेरो लगानीको टेबललाई उद्धृत गर्दै यहाँहरू समक्ष यो रिपोर्टको सार संक्षेप प्रस्तुत गर्न चाहन्छु। सेयर क्यापिटलमा कुनै परिवर्तन भएको छैन। अहिले पनि कम्पनी 2 अर्ब 90 करोडकै रहेको छ। रिटेन अर्निङ घाटाबाट नाफामा प्रवेश गरेको छ र 27 करोड 63 लाख यसले नाफा गरेर सञ्चित गरेको छ र बिजुली बिक्रीबाट हुने आम्दानी 700%ले बढेको छ। अपरेटिङ इन्कम 760%ले बढेको छ। अदर इन्कम पनि 900%ले बढेको छ। खर्च 256%ले बढेको छ र समग्रमा प्रोफिट यसको अहिलेको हेर्ने हो भने 14 करोड 79 लाख 98 हजार खुद मुनाफा रहेको छ। यो हिसाबले इपिएस 5, नेटवर्थ 109 रहेको छ र पिई रेसियो चाहिँ 55 रहेको छ। यो चाहिँ रिपोर्ट निक्लिँदाको बखत हो, आज चेन्ज भइहाल्यो। अब रिपोर्ट राम्रो छ, रिपोर्टमा देखिएको कुराहरू चाहिँ अब कन्सिस्टेन्ट होस् वा इन्भेस्टरको लागि त्यो ठुलो कुरा हो। हाइड्रो विशेष गरी अब हाइड्रोको खासमा घाटा र नाफाको दुईटा एउटा पिरियड हुन्छ कि प्राय अलमोस्ट कस्तो हुन्छ भन्दा नाफामा गइसकेपछि चाहिँ प्राय नाफामा जाने हुन्छ। यदि अब त्यसलाई दिनदशा लागेन भने प्राकृतिक प्रकोपदेखि लिएर अन्य कुराहरू चाहिँ ले दुःख दिएन भने होइन। अनि बिजुली उत्पादन नगरुन्जेल चाहिँ त्यो फेरि घाटामै हुन्छ र बिजुली उत्पादन गरिसकेपछि चाहिँ त्यो हाइड्रोको चाहिँ कालखण्ड नै चेन्ज हुन्छ कि। त्यो हिसाबले चाहिँ यतिको रिपोर्टलाई मैले चाहिँ राम्रै रूपमा चाहिँ हेरेँ होइन। अब टेक्निकल एनालिसिसबाट चाहिँ यसको बाइसेल अपर्च्युनिटीहरू खोजौँ है त। यहाँ बुलिसमा भएको स्टक हो, बजारमा हेर्न सक्नुहुन्छ हायर हाई र हायर लोको फेजमा छौँ हामी। अहिले हायर हाई हायर लोको पनि एउटा हायर लो चाहिँ यसले निर्माण गरिराखेको छ र आजैको बजारमा पनि यसले तलबाट एउटा सेलिङ प्रेसर समाप्त भएको हो कि भन्ने खालको सङ्केत क्यान्डल मार्फत दिएको छ। अब बुलिसमा भएको स्टक्सको चाहिँ एउटा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि किनिसकेपछि सर्ट टर्मलाई चाहिँ फाइदा हुन्छ, त्यस्तो हुन्छ यसमा चाहिँ होइन। अहिले सर्ट टर्म मैत्री जस्तो देखिन्छ यो स्टक चाहिँ है, एउटा त्यही नै भयो। अहिलेको लागि कति टार्गेट राखेर किन्न सकिन्छ भन्ने कुराको लागि चाहिँ यहाँ किनेर यो यहाँसम्मको एउटा टार्गेट 364सम्मको टार्गेट राखेर सर्ट टर्म चाहिँ गर्न सकिन्छ है। अनि रिसेन्ट टाइममा सेल गरेर बस्नुभएको साथीहरूले अब कि त अब तल कुर्ने, यदि गिरावट कन्टिन्यू भयो भने 300को एरिया महत्त्वपूर्ण सपोर्ट नै त्यही रहेको छ। अनि यसको महत्त्वपूर्ण रेसिस्टेन्सहरू भन्नुहुन्छ भने एउटा रेसिस्टेन्स यही 318 र अर्को चाहिँ 373को रहेको छ। तसर्थ बुलिसमा भएको हुनाले सर्ट टर्ममा स्पेकुलेसन गर्न सक्नुहुन्छ। अनि अर्को कुरा इन्भेस्टरको हिसाबले राम्रो देखिएपछि अब अहिलेसम्म त यसको डिभिडेन्ड हिस्ट्री एकचोटि चेक गर्नुपर्छ। डिभिडेन्ड हिस्ट्री अब छैन योभन्दा अगाडि होइन, तर अब चाहिँ डिभिडेन्ड पनि पाइन्छ कि त्यो धेरै त पाइँदैन, त्यो चाहिँ धेरै आश नगर्नु होला। सिङ्गल डिजिट डिभिडेन्डको चाहिँ आश गर्न सकिन्छ। अब मैले भन्नुपर्दा यहाँहरूलाई चाहिँ अहिलेको रेटमा किनेर यी फन्डामेन्टलको रिपोर्ट राम्रो हुँदा हुँदै पनि 316मा किनेर क्यास डिभिडेन्ड या बोनस सेयर खाएर होइन इन्भेस्टरको लागि एकदम त्यो म्यासिभ नेप्सेको अन्य कम्पनीहरू छ नि त होइन, इन्सुरेन्सहरू, ब्याङ्किङ सेक्टर, म्युचुअल फन्डहरूको तुलना गर्ने हो भने चाहिँ त्यस्तो वाह गर्ने चाहिँ छैन। तथापि ग्रोथ स्टकको हिसाबले चाहिँ अब बिस्तारै कम्पनीको मुनाफा बढ्दै जाला अनि त्यसपछि पछि यही प्राइस पनि सस्तो होला भन्ने नजरबाट चाहिँ अब त्यो एउटा कर्नर राख्न सकिन्छ इन्भेस्टरको नजरबाट पनि होइन। अन्यथा इन्भेस्टरहरूलाई चाहिँ मेरो यही सुझाव छ कि विकल्पहरूको प्रयोग गर्नुहोला, नत्र 300वटा कम्पनी लिस्टिङ भएको के अर्थ भयो त होइन। ट्रेडरको नजरबाट भनिहालेँ, चार्ट राम्रो छ, बुलिसमा भएको स्टक हो, सर्ट टर्ममा स्पेकुलेसन गरेर कमाउन सकिन्छ, इभन झट्ट चार्ट हेर्दा महँगो देखिए तापनि। हस् त यो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।